सामान बोकेर लुक्ला पुगेको गोमा एयरको कार्गो विमान तेन्जिङ हिलारी विमानस्थलमा अवतरणको क्रममा दुर्घटनामा परेको छ। दुर्घटनामा गोमा एयरका पाइलट पारसकुमार राईको निधन भएको छ। राईको उपचारको क्रममा लुक्ला अस्पतालमा निधन भएको त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता प्रेम ठाकुरले जानकारी दिए। समीट एयरको कार्गो विमान तेन्जिङ हिलारी विमानस्थलमा अवतरणको क्रममा दुर्घटना परेको थियो। दुर्घटनामा घाइते एयर होस्टेज प्रज्ञा मानन्धरलाई एयर डाइनेस्टिक हेलिकप्टरबाट काठमाडौँ ल्याउने प्रयास गरे पनि मौसमले सम्भव भएको छैन। लुक्लामा बिहानदेखि बिग्रिएको मौसम अझै पनि उस्तै छ। दुर्घटनामा को पाइलट सृजन मानन्धर पनि घाइते भएका छन्। त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरले दुर्घटना भएको जानकारी दिँदै हावाको चापको कारण दुर्घटना भएको हुन सक्ने बताए। उनले विमान धावन मार्ग बाहिर पुगेको जानकारी दिए। विमान काठमाडौँबाट 1:30 बजे उडेको थियो र 2:04 विमान दुर्घटना भएको ठाकुरले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका डीएसपी माधव बुढाथोकीले विमानबाट क्याप्टेन र को पाइलटलाई निकाल्ने प्रयास भइरहेको बताएका थिए, तर पाइलटको भने अहिले मृत्यु भइसकेको छ। सामान बोकेर लुक्ला पुगेको गोमा एयरको कार्गो विमान तेन्जिङ हिलारी विमानस्थलमा अवतरणको क्रममा दुर्घटनामा परेको छ। दुर्घटनामा गोमा एयरका पाइलट पारसकुमार राईको निधन भएको छ। राईको उपचारको क्रममा लुक्ला अस्पतालमा निधन भएको त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता प्रेम ठाकुरले जानकारी दिए। समीट एयरको कार्गो विमान तेन्जिङ हिलारी विमानस्थलमा अवतरणको क्रममा दुर्घटना परेको थियो। दुर्घटनामा घाइते एयर होस्टेज प्रज्ञा मानन्धरलाई एयर डाइनेस्टिक हेलिकप्टरबाट काठमाडौँ ल्याउने प्रयास गरे पनि मौसमले सम्भव भएको छैन। लुक्लामा बिहानदेखि बिग्रिएको मौसम अझै पनि उस्तै छ। दुर्घटनामा को पाइलट सृजन मानन्धर पनि घाइते भएका छन्। त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरले दुर्घटना भएको जानकारी दिँदै हावाको चापको कारण दुर्घटना भएको हुन सक्ने बताए। उनले विमान धावन मार्ग बाहिर पुगेको जानकारी दिए। विमान काठमाडौँबाट 1:30 बजे उडेको थियो र 2:04 विमान दुर्घटना भएको ठाकुरले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका डीएसपी माधव बुढाथोकीले विमानबाट क्याप्टेन र को पाइलटलाई निकाल्ने प्रयास भइरहेको बताएका थिए, तर पाइलटको भने अहिले मृत्यु भइसकेको छ। सामान बोकेर लुक्ला पुगेको गोमा एयरको कार्गो विमान तेन्जिङ हिलारी विमानस्थलमा अवतरणको क्रममा दुर्घटनामा परेको छ। दुर्घटनामा गोमा एयरका पाइलट पारसकुमार राईको निधन भएको छ। राईको उपचारको क्रममा लुक्ला अस्पतालमा निधन भएको त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता प्रेम ठाकुरले जानकारी दिए। समीट एयरको कार्गो विमान तेन्जिङ हिलारी विमानस्थलमा अवतरणको क्रममा दुर्घटना परेको थियो। दुर्घटनामा घाइते एयर होस्टेज प्रज्ञा मानन्धरलाई एयर डाइनेस्टिक हेलिकप्टरबाट काठमाडौँ ल्याउने प्रयास गरे पनि मौसमले सम्भव भएको छैन। लुक्लामा बिहानदेखि बिग्रिएको मौसम अझै पनि उस्तै छ। दुर्घटनामा को पाइलट सृजन मानन्धर पनि घाइते भएका छन्। त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरले दुर्घटना भएको जानकारी दिँदै हावाको चापको कारण दुर्घटना भएको हुन सक्ने बताए। उनले विमान धावन मार्ग बाहिर पुगेको जानकारी दिए। विमान काठमाडौँबाट 1:30 बजे उडेको थियो र 2:04 विमान दुर्घटना भएको ठाकुरले जानकारी दिए। जिल्ला।